यो चाहिँ स्याउको सुकुटी होइन त?
हजुर सर, यो स्याउको सुकुटी हो।
अहिले हामीले खायौँ एकदमै।
यो चाहिँ हजुरको 3000 रुपियाँ किलो।
3000 रुपियाँ किलो।
हजुर हजुर।
किलोको सुन्दा चाहिँ अलिकति आत्तिनु पर्ने छ, तर यो धेरै भयो नि त किलोमा होइन?
सुके नै तपाईँको 100 ग्राम पनि लिएर जानु भने एक झोला हुन्छ क्या, त्यो पनि त हो नि त फेरि होइन।
ओहो, फेरि यति मिठास छ होइन?
अनि नेचुरल पनि भयो, स्याउ आफैमा महँगो चिज।
अहिले झट्टै हेर्दा चाहिँ मैले तपाईँलाई मुलाको सिन्की भनौँ न, चाना चाना बनाएर कि त आलुको हजुरलाई हामीले अहिले चिप्सहरू आउँछ नि त्यो सोचिरहेको थिएँ क्या।
हजुर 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 हजुर। ए अलिकति झुक्किनु भएछ भनेपछि।
यसको चाहिँ हजुरलाई यो सुकाइया छ, अब सबै तत्त्वहरू त नष्ट हुन्छ होला नि त।
नष्ट हुन्न, हाम्रो नष्ट हुन्न। हामीले टेम्परेचर मेन्टेन गर्छौँ, टेम्परेचर मेन्टेन गरेर हजुरको
हामीले फ्रेस स्याउमा भनौँ न, अहिले हेऱ्यौँ नि त्यो हजुरलाई त्यो स्याउ र यसमा पाउने तत्त्व केही नष्ट हुँदैन।
एक नष्ट हुँदैन, नष्ट हुँदैन तपाईँको। अब तपाईँको यही चिज घाममा सुकायो भने नष्ट हुने हो, डिहाइड्रेट गर्यो भने चाहिँ नष्ट हुन्न। तपाईँले आफैले हेर्नु न, घाममा सुकायो भने यो कालो हुन्थ्यो, तर यो जस्तो काट्दाखेरि हुन्छ नि त्यस्तै त छ नि कलरहरू।
ए
कुनै कुनै अलिअलि कुनै कुनै चाहिँ छ, तर प्रायः जसो हेर्नु न यसो एकदम फ्रेसै जस्तो छ नि त, एउटा राम्रो हो।
हो, फ्रेसै छ।
हजुर भ्याइ हेर्नु न,
कति जति छ हजुरहरूसँग यो चाहिँ अहिले?
हामीसँग छ अभाइलेबल टन्नै हुन्छ हामीसँग यो।
माग गर्नुभयो भने मजासँग पाउनुहुन्छ। अनलाइन डेलिभरीहरू पनि त्यस्तो केही हुन्छ?
मजासँग मजाले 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 गरिदिन्छ हामीले।
ए हे, ओहो, काठमाडौँ भ्यालीमा मात्रै छ कि बाहिर पनि गर्नुहुन्छ हजुरहरूले?
डेलिभरी चार्ज चाहिँ लाग्छ है सर, फेरि त्यो कुरा चाहिँ सिधै भनिदिनुपर्छ। बाहिर बाहिर नि गर्न सकिन्छ। अब माग आयो, चार्जको कुरो हो, हामीले दुःख गर्ने हो, पैसा उहाँले तिर्ने हो।
त्यही चार्जको कुरो हो होइन? खान चाहनेलाई जे होस् सुविधा छ होइन?
एकदमै एकदमै सर, एकदमै।
ल हस्, धन्यवाद।
हस्, thank you sir.